Hello, good morning, my students. Again, I am here by taking the SEE important questions. SEE important questions 2080. 2080. Which question? 10 number. Question number 10. फेरि पनि म तपाईँहरूको समक्ष क्वेसन नम्बर 10 लिएर के भइसकेको छु, उपस्थित भइसकेको छु। र यो केबाट हो? मधेस प्रोभिन्सबाट राखेको छ। धेरै डिमान्ड नै आयो के, स्टुडेन्ट्सहरूको डिमान्ड आयो कि सर क्वेसन नम्बर 10 पनि बताइदिनु, क्वेसन नम्बर 10 को पनि भिडियो चाहियो हामीहरूले। त्यही डिमान्डलाई फुलफिल गर्नको लागि म तपाईँहरूको समक्ष फेरि एकचोटि के गरेको छु, क्वेसन नम्बर 10 एज अ तपाईँहरूको डिमान्डको हिसाबले क्वेसन नम्बर 10 लिएर म के गरेको छु, उपस्थित भएको छु। र क्वेसन नम्बर 10 मा के के हुन्छ, के के सोधिन्छ, कसरी सोल्भ गर्ने भन्ने कुरा हामी यहाँ के गर्छौँ, सिक्छौँ। सबभन्दा पहिला एसईई एक्जामिनेसन 2080 को क्वेसनबाट म लिएको छु है, 81बाट छैन, 80बाट हो। कहाँको हो? मधेस प्रोभिन्सको हो। अब यस क्वेसनमा क्वेसन नम्बर 10 मा जस्तै क्वेसन नम्बर 9 सोल्भ गर्यो त क्वेसन नम्बर 9 मा म्याक्सिमम हाम्रो के थियो ट्रान्सफर्मेसन भन्दाखेरि ग्रामेटिकल प्याटर्न थियो, चेन्ज इन्टु थियो हैन, केही न केही एक्टिभबाट प्यासिभ, प्यासिभबाट एक्टिभ, नेगेटिभबाट अफर्मेटिभ, अफर्मेटिभबाट नेगेटिभ हैन, या ट्याग क्वेसन थियो या त डाइरेक्ट अथवा इन्डाइरेक्ट स्पिच थियो, डब्लुएच क्वेसन थियो। त्यस्तै अब यहाँ पनि के छ, यहाँ प्रिपोजिसनहरू आउँछ, प्रिपोजिसन आउन सक्छ, आर्टिकल आउन सक्छ, कन्डिसनल आउन सक्ने हो हैन, डब्लुएच वर्ड पनि आउन सक्ने हो है। त्यो पनि ग्रामेटिकलबाट हुन्छ। यो क्वेसन पनि के हुन्छ, ग्रामेटिकलबाट हुन्छ। यसको क्वेसन नम्बर 9 मा हामी कति मार्कको पढेको थियो, 6 क्वेसन थियो, 6 मार्कको पढेको थियो। तर यहाँ 10वटा हुन्छ। क्वेसन कतिवटा हुने हो यहाँ? 10वटा। क्वेसन कतिवटा हुन्छ? 10वटा क्वेसन हुन्छ। क्वेसन कतिवटा? 10वटा हुने हो। 10वटा क्वेसन हुन्छ। त्यो 10वटा क्वेसनले के गर्छ, 5 मार्क ओगटेको हुन्छ। कति मार्क ओगटेको हुन्छ टोटल? 5 मार्क। अब एउटा क्वेसनले 0.5 ओगटेको हुन्छ, एउटा क्वेसनले 0.5 ओगटेको हुन्छ है। त 10वटा क्वेसन भयो, कति मार्क भयो? 5 मार्क भयो। हामी यो 5 मार्कको प्रिपरेसन गर्न गइरहेको छौँ। योभन्दा अगाडि हामी कति मार्कको प्रिपरेसन गर्यौँ? 6 मार्कको प्रिपरेसन गरिसकेछौँ हामीहरू। कति मार्कको प्रिपरेसन गरिसकेछौँ? 6 मार्क। योभन्दा अगाडि 6 मार्क ग्रामेटिकल जुन थियो, 9 नम्बरको क्वेसन 6 मार्कको थियो, 10 नम्बरको क्वेसन 5 मार्क। अल टुगेदर ग्रामेटिकलबाट हामी कति मार्कको पढिरहेको छौँ? 11 मार्क। कति मार्क? 11 मार्क हामी पढिरहेको छौँ। हाम्रो क्वेसन नम्बर 9 र क्वेसन नम्बर 10 प्रिपेयर भयो भने, हामी राम्ररी तरिकाले गर्न सक्यो भने त्यसमा के हुन्छ, हामी 11 मार्क पाउन सक्छौँ, 11 मार्क हामी अब्टेन गर्छौँ। र अब हेर्नुहोस् त यहाँ के भनेको छ, Choose and copy the correct answer from the brackets to complete the given text. Rewriting is not required. यो हेर्नु, यो rewriting is not required. यहाँ हामीले के गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ ध्यान दिनुपर्ने हुन्छ। Rewriting is not required. हामीले के गर्नु छ, choose the correct option and copy in the blank space. खाली ठाउँमा के गर्नु छ, हामीले फिल इन the blanks गर्नुपर्ने हो। तर अब यसलाई भनेको छ rewriting is not required. Rewriting is not required भन्दाखेरि हामीले यो पुरै सार्नु पर्दैन। जसरी यो सबै वर्डहरू लेखेको छ, सेन्टेन्सहरू लेखेको छ, त्यो पुरै सेन्टेन्सहरू सार्नु हामीलाई पर्दैन। रिराइटिङ is not necessary भनेपछि राइटिङ हामीहरूलाई जरुरी छैन, पुरै लेख्नु जरुरी छैन। रिराइटिङ is necessary कहिलेकाहीँ सोध्छ, कहिलेकाहीँ के गर्छ, रिराइटिङ is necessary. त्यस बेला के गर्नुपर्छ, हामी पुरै प्यासेज सारेर अनि यहाँ फिल इन the blanks गरेर अनि अन्डरलाइन गर्नुपर्ने हुन्छ। तर rewriting is not compulsory, not necessary, त त्यहाँ हामीले टाइम वेस्ट गरेर केही फाइदा छैन, किनभने हामी इक्जाम हलमा एक एक मिनट हामीहरूको लागि के हुन्छ, धेरै नै धेरै इम्पोर्टेन्ट हुन्छ। त्यही भएर अब यो पुरै सार्नु पर्यो भने आधी घन्टा जति त लाग्छ होइन। त्यस कारणले गर्दा त्यो टाइम वेस्ट नजाओस् स्टुडेन्ट्सको लागि त मिनिमम 99% के गरेको हुन्छ, 99% के गरेको हुन्छ, writing is not necessary, writing is not compulsory, rewriting is not required भनेर लेखेको हुन्छ हाम्रो क्वेसनमा। किनभने सबैलाई थाहा छ कि यो क्वेसन पुरै सार्नु भनेको टाइम वेस्ट हो, अरू केही होइन। किनभने फिल इन the ब्ल्याङ्क्सै हो। फिल इन the ब्ल्याङ्क्सको लागि हामीले पुरै क्वेसन सारेर यो गर्नु पर्दैन। क्वेसन नम्बर 10 को लागि फेरि स्पेसली म भनिरहेको छु, अरू क्वेसनको लागि होइन, क्वेसन नम्बर 10 को लागि। अब यसमा के हुन्छ, हामीहरूमा यो जुन प्याराग्राफ आएको हुन्छ 10 नम्बर नि, त यो कहिलेकाहीँ के गर्छ, कुनै स्टोरी उठाएर दिइदिन्छ। के दिएको हुन्छ, कुनै बेला कुनै स्टोरी नै दिइदिएको हुन्छ। के गरेको हुन्छ, स्टोरी दिइदिन्छ कुनै है, स्टोरी नै हालिदिन्छ हुन्छ है। कसैको बायोग्राफी पनि हाल्न सक्ने हो, बायोग्राफी, कसैको बायोग्राफी पनि के गर्छ, हालिदिन्छ है। कुनै बेला के हुन्छ, बर्निङ प्रब्लम पनि हालिदिन्छ, बर्निङ प्रब्लम है। यस्तो खालको के गरेको हुन्छ त्यहाँ स्टोरीहरूमा, त्यो क्वेसन नम्बर 10 मा राखेको हुन्छ, अथवा कुनै पनि प्याराग्राफ राखिदिन्छ कहीँबाट, कहीँबाट के गर्छ, प्याराग्राफ राखिदिन्छ है। त त्यो प्याराग्राफहरू अब हेर्नुपर्ने हुन्छ हामीहरूले, कस्तो छ, कुन तरिकाले छ, यो सब कुरा के गर्नुपर्ने हामीले हेर्नुपर्ने हुन्छ। अब कहिलेकाहीँ पास्टमा हुन्छ, कहिलेकाहीँ प्रेजेन्टमा हुन्छ, त्यो पनि हामीले त्यो प्याराग्राफ जुन दिएको हुन्छ त्यो प्याराग्राफ पढेर मात्र हामीले के गर्न सक्ने हो, फाइन्ड आउट गर्न सक्ने हुन्छ। यदि हामी त्यो प्याराग्राफ राम्ररी तरिकाले पढेनौँ भने हाम्रो के हुन्छ, मिस्टेक हुन्छ। अब यहाँ अप्सन कतिवटा दिन्छ, अप्सन तपाईँको चारवटा अप्सन दिएको हुन्छ। एउटा फिल इन the ब्ल्याङ्क्सको लागि चारवटा अप्सन दिएको हुन्छ। अब चारैवटा अप्सन मध्ये हामीले एउटा करेक्ट चुज गर्नुपर्ने हुन्छ र त्यो चारवटा मध्ये एउटा करेक्ट कुन हो, राइट कुन हो, त्यो कसरी पत्ता लगाउने त्यो पनि हामी कुरा गर्छौँ है। अब के भयो, यति कुरा हामी केमा, यो अप्सन कतिवटा दिएको हुन्छ, चारवटा। यसपछि के हुन्छ, हामीले फेरि अब जब यो सोल्भ गर्न गइरहेको छौँ त सोल्भ गर्ने कसरी हो त, कसरी सोल्भ गर्ने त, सोल्भ गर्दाखेरि के गर्ने, रिराइटिङ is not compulsory भनेको हुन्छ। त यसमा के गर्नु, जसरी हामी ए नम्बर दिएको छ त ए नम्बर यसरी गर्ने कपीमा ए नम्बरको मानव एन्सर आ भयो, एन भयो भने म के गर्छु, यहाँ एन लेखिदिएँ है। बी नम्बर आयो, बी नम्बरको अप्सन नम्बर राइट is अथवा एम अथवा आर कुनै एउटा भयो भने म त्यो लेखिदिन्छु है। सी नम्बरमा मानव ह्याज राइट भयो भने म के गर्छु, ह्याज लेखिदिन्छु। यस तरिकाले लेख्दै जानुपर्ने हुन्छ हामीले कपीमा। अब फेरि एउटै लाइनमा दुईटा अप्सन त्यो नसार्नु, एउटै लाइनमा दुईटा एन्सर नलेख्नु, एउटा लाइनमा एउटा मात्र लेख्नुहोस्। अब कुनै बेला के हुन्छ, यो जसरी एबिसिडी यहाँ गरेर दिएको छ नि, यहाँ हेर्नुहोस् त है, यो जुन छ एबिसिडी गरेर दिएको छ, त कुनै बेला यहाँ 1 2 पनि दिएको हुन्छ, 1 यहाँ गर्छ, यहाँ 2 गर्छ, अथवा कुनै बेला रोमनमा पनि के गरेको हुन्छ, लेखेको हुन्छ है। त जुन तरिकाले लेखेको हुन्छ त्यही तरिकाले हामी एन्सरमा लेख्नुपर्ने हुन्छ। यति कुरा क्लियर भयो। अब हामी के गर्छौँ, अब प्यासेजमा जान्छौँ र यसलाई सोल्भ गर्ने हो है। के को बारेमा दिएको छ, एज लगभग as I think, as I know, here is written the Arabs who, it must be, I think he is describing about the life of the Arabians. अरबमा बस्ने मान्छेहरूको लाइफको बारेमा के गर्छ यहाँ डिस्क्राइब गर्छ है। अब हेर्नुहोस् त यहाँ के के हुन्छ। अब एन्सरमा आउँदा हामीहरू the Arabs who dot dot were have are is, त्यसपछि लेखेको छ not in cities है। के गरिदियो, अप्सन हामीहरूको कतिवटा दियो, 1 2 3 एन्ड 4, चारवटा अप्सन दियो। Not in cities भनेको छ है, त not in city भनेको छ, अरब भनेको छ, त यहाँ के हुन्छ, पास्टवाला पुरै हटिएर जान्छ। पास्ट जुन छ, पास्ट टेन्स, यहाँ यो पास्ट हटाइदिनु। लगभग यो हामी क्लियर भयो कि केमा आउँछ, प्रेजेन्टमा आउँछ, त वेयर के हुन्छ, हटेर जान्छ। वेयर हुँदैन, वेयर हुँदैन, के हुँदैन, वेयर हुँदैन, वेयरलाई हटाइदिनुहोस्। ल अब आयो अरब्स लेखेको छ, त not in cities लेखेको छ, त ह्याभ पनि हुँदैन, ह्याभ पनि हुँदैन। अब हाम्रो कतिवटा आयो, दुईवटा हामी अलरेडी हटाइसक्यौँ। आर र इजमा चुज गर्नुपर्ने हो, आर र इजमा त according to singular subject we should use singular verb and plural subject we should use plural verb. त यो अरब जुन छ नि, अरब त्यहाँको भएको पिपललाई बुझाइरहेछ, पिपललाई इन्डिकेट गरिरहेछ क्या, पिपल। अब पिपलको साथमा इज लाग्छ कि आर लाग्छ तपाईँहरू बताउनुहोस् त, के लाग्ने हो, इज लाग्ने होइन, के हुन्छ यसको राइट एन्सर are हुन्छ। त्यही भएर म यो आरलाई के गरेँ, करेक्ट गरेँ। अब ब्राकेटमा के गरिदिन्छु म, यहाँ आर लेखिदिएँ है, आर लेखेँ ब्राकेटमा है, यहाँको लागि म ब्राकेटमा आर लेखिदिएँ, ठिक छ। तर जब तपाईँहरूले सोल्भ गर्नुपर्ने हुन्छ यस तरिकाले सोल्भ नगर्नु। यहाँ जुन तरिकाले म बताएको थियो कि एउटा कपीमा जानुहोस्, पेज लिनुहोस्, क्वेसन नम्बर 9 लेख्नुहोस्, क्वेसन नम्बर 9 लेखेर अनि मात्र यस तरिकाले के गर्नुपर्ने हुन्छ, सोल्भ गर्नुपर्ने हुन्छ। जसरी म यसलाई कपीमा सोल्भ गर्दाखेरि कसरी सोल्भ गर्छु हेर्नुहोस् त। कपीमा सोल्भ गर्दाखेरि म यस तरिकाले सोल्भ गर्ने। क्वेसन नम्बर 9, ठिक। ए नम्बरको एन्सर मेरो के आयो, आर आयो, त म यहाँ के गर्छु, आर लेखिदिन्छु। के लेखिदिन्छु, आर लेख्छु। Any doubt? ल यस तरिकाले सोल्भ गर्नु। अब बी नम्बरको एन्सर जे आउँछ म त्यही लेख्छु यहाँ। यस तरिकाले सोल्भ गर्नुपर्ने हुन्छ।
ल हेर्नुहोस् त, बी नम्बरमा अब आउनुहोस्, के हुन्छ। ल बी नम्बरको लागि हेर्नु, यसमा कुनै डाउट भएन है। अरब भनेको Arabs, the Arabs who are not in the cities live in the desert all year round है। त्यो व्यक्ति अरबको जुन कहाँ बस्दैन, सिटीमा बस्दैन, कहाँ बस्छ? डिजर्टमा बस्छ है, मरुभूमिमा बस्छ। They live, अब they live पछि फेरि डट डट गरेको छ है, के गरेको छ? फेरि डट डट, अनि यहाँ दिएको छ at, in, on, with tents that can be put up and taken down easily and quickly, so they may move from one place to another place. यो टेन्ट भनेको छ, टेन्ट्स के भनेको छ? टेन्ट्स। अब टेन्ट्स भनेको पाल बुझिन्छ, रेडिमेड टेन्ट्सहरू जुन हुन्छ नि, रेडिमेड टेन्ट्सहरू जस्तै त्यसलाई हामी एकैछिनमा घर जस्तै बनाउन सकिन्छ, एकदम पुरै सब सुविधा त्यसमा हुन्छ, घर जस्तै बनाउन सक्ने हो। 2-3 घन्टामा, 4-5 घन्टामा बनाउन सकिन्छ। फेरि त्यसलाई अर्को ठाउँमा जानु पर्यो भने त्यसलाई तोडेर फेरि के गर्ने, प्याकिङ गर्ने, अनि प्याकिङ गरेर अरू ठाउँमा पनि लग्न सक्ने हो है, त्यसलाई टेन्ट भनिन्छ। अब यसमा के हुन्छ हेर्नुहोस् त, लिभ भनेको छ, they live in हुन्छ कि अन हुन्छ कि एट हुन्छ? त एब्सोल्युटली कुनै सर्कलभित्र हामी यदि छौँ या कुनै वस्तु छ भने त्यसको साथमा के को प्रयोग गरिन्छ भन्नुहोस् त, के को प्रयोग गरिन्छ? कुनै सर्कलभित्र कुनै वस्तु छ भने according to the rule of the preposition what should we use? We must use what? In. अब यसमा कुनै I am dot dot room, त यसमा के युज गर्ने? इन युज गर्ने होइन। त इनको प्रयोग गरिन्छ। यहाँ के को प्रयोग गरिन्छ? इनको प्रयोग गरिन्छ। अब कुन कुन हटेर जान्छ हेर्नुहोस् त, कुन कुन हटेर गयो? विथ हटेर गयो, अन हटेर गयो, एट हटेर गयो। के हुन्छ यसको करेक्ट एन्सर? इन हुन्छ। के हुन्छ? इन। अब यहाँ बीको मा म के लेखिदिन्छु, यहाँ इन लेख्ने हो है, इन। यसलाई अलरेडी that गरिएकै छ, अन्डरलाइन गरिहाल्नु, अन्डरलाइन गर्नु पर्दैन, तपाईँहरू कपीमा जब लेख्नुहुन्छ त्यस बेला अन्डरलाइन गर्नु जरुरी पर्दैन, अहिलेको लागि बुझ्नको लागि म अन्डरलाइन मात्र गरेको। अब हेर्नुहोस् यहाँ सी नम्बरमा आउनुहोस् त, सी नम्बरमा के भनेको छ? These desert Arabs eat ripe sweet figs and also the dates that. अब के हुन्छ? Have grown हुन्छ, आर ग्रोइङ हुन्छ, ग्रिउ हुन्छ कि ग्रो हुन्छ? यसमा के गर्नुपर्ने हामी अब चेन्ज केबाट हो? यो भर्बबाट हो। युज अफ टेन्स पनि भन्न सकिन्छ अथवा सिधै choose the correct form of the verb. अब कुन भर्ब हुन्छ हामी हेरौँ त, यहाँ के हुन्छ? यहाँ सी नम्बरको अप्सनमा के हुन्छ हेर्नुहोस् त, सी नम्बरको अप्सनमा है पक्का यहाँ के हुन सक्ने हो? यो प्रेजेन्टमा छ भने this deserts यहाँ के गरेको छ? अरब्स बनेको छ। त्यसको साथमा यी प्रेजेन्टमा गयो भने त प्रेजेन्टमा ग्रिउ हुँदैन, ग्रिउ हुँदैन। यो प्रेजेन्टमा गयो भने ग्रिउ हुँदैन। यो सिम्पल प्रेजेन्टमा, युज अफ सिम्पल प्रेजेन्ट टेन्समा जानुपर्ने हो। ग्रिउ हुँदैन, आर ग्रोइङ पनि हुँदैन, have grown पनि हुँदैन। यसको करेक्ट एन्सर के हुन्छ? ग्रो हुन्छ, ग्रो। किनभने कुनै व्यक्तिको दिनचर्याको बारेमा, डेली लाइफको बारेमा हामी जब लेखिरहेको छौँ भने त्यस बेला के हुन्छ, हामीहरूलाई सिम्पल प्रेजेन्ट टेन्सको म्याक्सिमम युज गर्नुपर्ने हुन्छ। त्यही भएर के हुन्छ यहाँ? ग्रो हुन्छ। अब यसको एन्सरमा के लेखिदिन्छु म? Grow, grow. ल अर्को ई नम्बरमा आउनु, सरी सी नम्बर भनेको है, सी नम्बरमा यहाँ एन्सर लेखेँ, यहाँ हुन्छ ग्रो, ग्रो। अब डी नम्बरको लागि आउनुहोस् त, डी नम्बरमा के भनेको छ? They have the dot dot strong, strong, strongly, strong, stronger, strongest horses in the world. They have the dot dot strongly, strong, stronger, strongest horses in the world. यसमा अब के गर्नुपर्छ हामीहरूलाई? यहाँ फिल इन the blanks गर्नुपर्ने। त कुन हुन्छ? जस्तै यो सबै एडजेक्टिभ हो, के हो? एडजेक्टिभ हो। यो स्ट्रङली, स्ट्रङ, स्ट्रङ्गर, स्ट्रङ्गेस्ट, यो के हो? एडजेक्टिभ हो, नाउन हो। त्यसबाट के युज गर्न सकिन्छ हामीहरू? अब हेर्नुहोस् त कुन करेक्ट एन्सर हुन्छ यसको। राइट एन्सर मलाई लाग्छ यहाँ हेर्नुहोस् त, लेख्यो होला कहीँ, they have the, the आइसक्यो, द आइसक्यो। द आयो भने के हुन्छ? हामीले सुपरलेटिभ डिग्री युज गर्नुपर्ने हुन्छ। द्यान आएको भए, द्यान आएको भयो भने के हुन्थ्यो? कम्परेटिभ डिग्री इआरबाट हुन्थ्यो। इआर, इआरमा कुन छ? स्ट्रङ्गर छ, यहाँ ए हुन्थ्यो। तर Then छैन। त्यसपछि एज आएको भयो, एज डट डट एज आएको भयो, हामी के हुन्थ्यो? स्ट्रङ गर्थ्यो, पोजिटिभ डिग्री गर्थ्यो। त यो स्ट्रङ पोजिटिभ डिग्री पनि छैन, हैन? केही पनि नआएको भए तैपनि हामी के गर्थ्यौँ? पोजिटिभ डिग्री युज गर्थ्यौँ। तर यहाँ के आएको छ? द आएको छ। त in front of superlative degree we use the। त यो द जब आइसकेछ त यहाँ पक्कै के हुन्छ? Superlative degree. अब सुपरलेटिभ डिग्रीमा के कुन छ हेर्नुहोस् त, स्ट्रङ्गेस्ट छ कहीँ? कहाँ छ स्ट्रङ्गेस्ट? यो strongest option number last option number छ। अब यसलाई के गर्ने? यहाँ लेखिदिने स्ट्रङ्गेस्ट। स्ट्रङको सुपरलेटिभ डिग्री के हुन्छ? स्ट्रङ्गेस्ट हुन्छ। स्ट्रङको सुपरलेटिभ डिग्री स्ट्रङ्गेस्ट, अनि positive degree strong and comparative degree stronger, stronger। अब ई नम्बरको लागि आउँ त। ई नम्बरमा के लेखेको छ? The dot dot and no article Arabs love their horses almost as much as they love their wives and children। अरब्सको मान्छेहरू जुन छ नि, उनीहरू क्यामल र हर्सलाई आफ्नो वाइफ जस्तै के गर्छ? माया गर्छ। यो सेन्टेन्सले भनेको कति नम्बरको लागि हामी छौँ यहाँ? ई नम्बरको लागि। ई नम्बरमा दिएको छ, आर्टिकलबाट छ, the, a, an, no article है। अब अरब्स छ, अरब्स एउटा कम्युनिटीलाई बुझाइरहेछ। केलाई बुझाइरहेको छ? एउटा कम्युनिटीलाई बुझाइरहेको छ है। एउटा केलाई बुझाइरहेको छ? कम्युनिटीलाई बुझाइरहेको छ। त जब कुनै कम्युनिटीलाई रिप्रेजेन्ट गरिन्छ त्यस बेला के हुन्छ? हामीले के को प्रयोग गर्नुपर्ने हुन्छ? द आर्टिकलको प्रयोग गर्नुहुन्छ। यहाँ नो आर्टिकल हुँदैन। यो के हुन्छ? नो आर्टिकल भएन, एन पनि भएन, अ पनि भएन, के हुन्छ हाम्रो? The article हुन्छ। किनभने कुनै कम्युनिटीलाई, कुनै कास्टलाई इन्डिकेट गर्दाखेरि द आर्टिकलको प्रयोग गरिन्छ। ठिक छ। अब हामी जान्छौँ कति नम्बरमा? ई नम्बर भयो, एफ नम्बरमा हामी जाने हो है। कति नम्बरमा? एफ नम्बरमा। एफ नम्बरको लागि हेर्नुहोस् त के लेखेको छ? They never put heavy load upon him and often let him है। उनीहरूमाथि, त्यो हर्सहरू जुन हुन्छ उनीहरूमाथि धेरैभन्दा धेरै लोड गरिँदैन, गाह्रो भारी वस्तु बोकिँदैन है। अब त्यसपछि भनेको छ विथ their families. यहाँ भर्ब लेखेको छ, भर्बमा के के छ? स्टेड छ, टु स्टे, स्टेइङ, स्टे है। अब यो सिम्पल प्रेजेन्ट टेन्समा छ है, simple present tense। They never put heavy load upon him and often let, let plus verb one, let यसको के हुन्छ? Let plus objective pronoun, objective pronoun plus verb one आउँछ, प्लस भर्ब वान आउँछ है। अब भर्ब वान कुन छ हेर्नुहोस् त, भर्ब वान कुन हो? यो स्टेड भनेको भर्ब टू हो। स्टेड भनेको के हो? भर्ब टू हो। त यो पनि भएन है। टु स्टे पनि भएन, किनभने structure let plus object pronoun plus verb one direct हो है, त्यो पनि भएन। स्टेइङ पनि भएन। अब लास्ट अप्सन के छ? स्टे बाँचेको छ, भर्ब वान चाहियो हामीलाई, भर्ब वान लास्टमा छ, त्यही भएर के हुन्छ? स्टे हुन्छ। म यहाँ के गर्छु अब? स्टे लेखिदिन्छु तपाईँहरूको लागि, स्टे है, स्टे, यो करेक्ट एन्सर हो। अब अर्को कसको लागि आउने हो हामी? जी नम्बरको लागि। The camel is much more useful to them. Then after लेखेको छ however, so, therefore, because he is much longer and stronger। अब यसमा कति नम्बरको लागि हामी आएको कति? जी नम्बरको लागि है। जी नम्बरको लागि के हुन्छ हेर्नुहोस् त, यहाँ रिजन हेराइरहेको छ। के हेराइरहेको छ? रिजन। रिजन हेराएपछि के को प्रयोग गर्ने हामी? बिकजको प्रयोग गर्ने। के को? बिकजको प्रयोग गर्ने। Because कहाँ छ? यहाँ छ। त यो के हो? राइट एन्सर हो। बाँकीको के हुन्छ? रङ हुन्छ। त बाँकीलाई हामीले युज गर्नु छैन, यसलाई म कट गरिदिएँ है। अप्सन कुन हो? Because. Because हाम्रो के हुन्छ? राइट हुन्छ। यहाँ के गर्ने? Because लेखिदिनु, because. ल अब आउनुहोस् कति नम्बरमा? एच नम्बरमा। One camel can carry as much as or more than two horses। एउटा क्यामलले के गर्छ? एउटा या दुईवटा हर्सले जति क्यारी गर्छ त्योभन्दा बढी के गर्छ यसले? वान क्यामलले क्यारी गर्छ। The camel is known as the king of the desert। Camel is known as the king of desert। डिजर्टको राजा, मरुभूमिको राजा भनेर केलाई बुझिन्छ? क्यामललाई बुझिन्छ है। क्यामल धेरै युजफुल हुन्छ। अरब कन्ट्रीहरूमा क्यामललाई धेरै प्राथमिकता, धेरै नै भ्यालु गरेको हुन्छ।
है। अब आउनु यहाँ, अब भनेको छ one camel can carry as much as or more than two horses। यहाँ लेखेको छ। हामीलाई के गर्नु छ यहाँ? यो अप्सन हेरेर लास्टतिर हामीले के बुझ्यो कि यहाँ हेर्नुहोस्, यहाँ साइन अफ क्वेसन मार्क छ, साइन अफ क्वेसन मार्क छ, यहाँ कमाले छुटिआएको छ, त पक्कै के होला? यहाँ के हुन्छ? ट्याग क्वेसन हुन्छ। के हुन्छ? Tag question. अब वान क्यामल can, त एउटा क्यामल, एउटा क्यामल छ, त क्यामलको लागि हामी के गर्छौँ? इटको प्रयोग गर्छौँ। के को प्रयोग गर्छौँ? इट। के को प्रयोग गर्छौँ? इट। यो क्यान जुन छ, क्यान केमा छ? पोजिटिभ सेन्टेन्स हो, पोजिटिभ स्टेटमेन्ट हो, त क्यानको के हुन्छ? क्यानट हुन्छ। अब यो अप्सनमा हेर्दै जाँदाखेरि हामी कहाँ पाउँछौँ यस्तो अप्सन? यहाँ हेर्नुहोस्, यो दे भएन है, क्यामल्स भएको भए दे हुन्थ्यो। अब क्यानट it यो पनि भएन, can they यो पनि भएन। अप्सन कुन राइट हो हाम्रो? कान्ट it. Option यो कान्ट it right हो। त हामी के गर्छौँ यहाँ? कान्ट it लेखिदिन्छौँ। के लेख्ने हो? Can't it, can't it. ल अर्को हेरौँ त कति नम्बरमा? आई नम्बरमा। आई नम्बरमा के छ हाम्रो? आई नम्बरमा भर्ब युज गर्नुहुन्छ। के गर्नुहुन्छ? भर्बको अप्सन राइट्स दिएको छ, is written दिएको छ, then has ridden, is riding दिएको छ। 4 miles and miles across the desert just as if he is really the। अब यसपछि के गरेको छ हामीले यहाँ? भर्ब के हुन्छ चुज गर्नुपर्ने। अ क्यामल विथ गुड्स के हुन्छ? अलमोस्ट अ क्यामल लेखेको छ त कुनबाट हुँदैन हाम्रो? अ क्यामल लेखेको छ भने यहाँ हेर्नुहोस् त, प्रेजेन्ट पर्फेक्टमा हुँदैन, प्रेजेन्ट पर्फेक्टमा हुँदैन। त्यसपछि यो राइट्स लेखेको छ, यसलाई केमा लेख्नुपर्ने हुन्छ हामीले? प्यासिभमा जानुपर्ने। केमा? प्यासिभमा। त passive have plus verb three कुन हो? सरी have भनेको मैले, सरी have भने, यसलाई have हुँदैन है, have हुँदैन। यो प्रेजेन्ट टेन्समा, प्रेजेन्ट टेन्सको केमा जानुपर्ने हो? प्यासिभमा। त प्रेजेन्ट टेन्सको प्यासिभको कुरा गर्दाखेरि, प्रेजेन्ट टेन्सको प्यासिभको कुरा गर्दाखेरि के हुन्छ? सब्जेक्ट प्लस है भर्ब वान अथवा भर्ब फाइभ, यो एक्टिभ स्ट्रक्चर भयो, प्लस अब्जेक्ट है। प्यासिभको कुरा गर्दाखेरि, प्यासिभको कुरा गर्दा के हुन्छ? Object plus is, am, are plus verb three plus by plus subject। ल बाई प्लस सब्जेक्ट कहीँ कहीँ हुँदैन त त्यो हटाइदिनु पर्ने हुन्छ है, हुँदैन भने नो प्रब्लम। अब is plus verb three कुन हो? यही हो त, is plus verb three is written। त यसलाई के गर्छौँ हामी? यहाँ लेखिदिन्छौँ इज। ल यो भयो। अब हामी एटलिस्ट लास्टतिर आइसकेछौँ। लास्टमा के छ हेर्नुहोस् त, लास्टतिर लेखेको छ ship of the desert which he is often called, people often ask, often ask। अब हेर्नुहोस् यहाँ एउटा सेन्टेन्स लेखेको छ, त्यो सेन्टेन्स यहाँ why they love है, why they love, why do they love। त I think first number option is the correct option here, why they love, first option है, why they love, why they love, this is the correct answer. And I hope you have understood these all things very well. And after it, I will be here by taking another question number 10. अर्को क्वेसन नम्बर 10 पनि लिएर उपस्थित हुनेछौँ। र यो मलाई आशा र विश्वास छ तपाईँहरूलाई यो राम्रो लाग्यो होला, भिडियोहरू समझमा आयो होला, किनभने एउटा एउटा कुरालाई एकदम राम्ररी तरिका के गरिएको छ, बुझाइएको छ, कुन यहाँ हुन्छ कुन यहाँ हुँदैन र किन हुन्छ र किन हुँदैन भनेर सबै कुरा बताइएको छ। र एउटा कुरा अझै तपाईँहरू समक्षमा भन्न चाहन्छु, कृपया भिडियोलाई सेयर गर्दै गर्नु, लाइक्स कमेन्ट गर्दै गर्नु, फलो गर्दै गर्नु र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्दै गर्नुहोस् है। धन्यवाद।